आज हामी आठौँ वार्षिक उत्सवमा आइरहँदा, यहाँ सहभागी भइरहँदा
ल गिटारको पाइप
थोरै कोट्याउन मन लाग्यो। आज विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ रहेको अवस्था र विद्वान मित्रहरू पनि यहाँ भइरहेको हुनाले
बिआइसिआई चल्दैन खै, लिएर आएन, ल्याएर हाल्नु।
यो विद्यालयले अनुमति पाउनको निम्ति धेरै उकाली ओह्राली अप्ठ्यारा धेरै झेल्दै झेल्दै प्राप्त गर्यो। झन्झटिला कुराहरू चाहिँ यो विद्यालयले स्वीकृति पाउनको निम्ति रहेको थियो। म व्यक्ति विशेषलाई कसैलाई टिप्पणी गर्न चाहन्न। सायद यो अनुमति दिने सवालमा धेरै झन्झटिला कुराहरूले हुँदा दधिराम कता कता भाग्नुपर्छ कि जस्तो कुरा पनि गर्नुभएको थियो। अहिले पनि हामी धेरै अप्ठ्यारा कुरा, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, समाज विकास र त्यसका रूपान्तरणका कुराहरूमा धेरै अप्ठ्यारा कुराहरू अहिले पनि जीवित छ। जसले विद्यालय खोल्छु, समाजलाई रूपान्तरण दिन्छु, उज्यालो नेपाल बनाउँछु भनिरहन्छ, त्यसलाई सधैँ बाधा र व्यवधानहरू भएका कुराहरू पनि यो विद्यालयले व्यवहार गरेको छ। विद्यालयको अनुमति पाउनुको निम्ति करिब 3.5 वर्षसम्म कुर्दा पनि कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन भन्ने खालका कुराहरू सिर्जित भएका थिए, रहेछन्। अब जति बेला विषम परिस्थितिको बावजुद तत्कालीन जिल्ला शिक्षा कार्यालयले यो विद्यालयलाई अनुमति दिने कुरालाई दुई लाइन लेखेको एउटा कागज भेटियो, एउटा पत्र भेटियो।
बस्नुहुन्छ
त्यही पत्रको आधारमा
प्रदर्शनकारी।
नगर शिक्षामा वाद विवाद प्रतिवाद पनि भयो। स्थायी सरकार र जनप्रतिनिधिको बिचको यी विवाद पनि कहिले कहिले सिर्जना हुँदो रहेछ। शिक्षाको त्यो बैठकको अध्यक्षता नगर प्रमुखले गर्नुपर्ने कानुनी व्यवस्था रहेको ठाउँमा
बस्नु न, वायरलेसमा लाइन आएन।
दिने र नदिने, दिन हुँदैन भन्नेको आवाज अलि बाक्लो आयो।
म यहाँ
अनुमति दिन हुँदैन, नजिक विद्यालय छन्, नजिकका विद्यालयको नाम मैले अहिले लिन आवश्यकता पनि छैन। त्यति भइरहँदा एउटै शब्द म त्यो अध्यक्षता गरिरहेको अवस्थामा आजको बैठकले कि त विद्यालयलाई अनुमति दिने कि त विद्यालयलाई बन्द गर्ने, दुईटा मध्ये एउटा निर्णय नगरिकन यो बैठक समापन हुँदैन भनिरहँदा केही वाद विवादहरू पनि भएको कुरा म आज यो वार्षिक उत्सवमा यहाँ यति विशाल जनसमुदायको बिचमा र प्यारा विद्यार्थी भाइ बहिनीको बिचमा यो शब्द राख्ने अनुमति मात्रै खोजेको हो।
ओहै
मैले आरोप प्रत्यारोप दोषारोपण कसैलाई गर्न खोजेको होइन। हामीले विद्यालय खोल्छौँ, निजी स्तरबाट खोल्छौँ, राम्रो शिक्षा दिन्छौँ भनिरहँदा पनि हाम्रा अझै पनि पुराना चिन्तनहरू, पुराना सोचहरू, पुराना कुराले गर्दा यो विद्यालयले अनुमति पाउन करिब 3 वर्ष पछाडि धकेलिएको यसको इतिहास छ। कार्यव्यस्तताको, अप्ठ्यारोको, अलि जोखिम मोलेको एउटा नगर शिक्षा समितिको अध्यक्ष तथा नगर प्रमुखले नोट अफ डिसेन्ट लेख्ने तयारीमा पुगेको विद्यालयले बोलाइरहँदा म आउनुपर्छ भन्न आज समयलाई छोट्याएर यहाँ त यहाँहरूको अगाडि उभिएर यति कुरा भन्ने खोजेको मात्र हो, दोषारोपण होइन। भनिन्छ नि, ज्ञान मर्दछ दबेर, विज्ञान मर्दछ रोएर। कहिले कहिले ज्ञान चाहिँ दबेर चाहिँ मर्छ, कहिले विज्ञानले विस्फोटन गरेर विध्वंस बनाएर पनि हुन्छ। त्यसो भएको हुनाले यो उकाली ओह्राली यो विद्यालयले थुप्रै बाधा व्यवधानहरू, अप्ठ्याराहरू, दधिराम लामिछाने कता भाग्ने कता जाने, अलि कम बोल्ने अरू अहिले दधिराम लामिछानेको दाजु जतिको चाहिँ टाठो पनि बोल्ने स्वभावको होइन, उहाँ शान्त स्वभावको भइरहँदा नबोल्ने मान्छेको त समाजमा केही पनि हुँदो रहेछ भन्ने कुराको अनुभूति भएको थियो। यहीँ हुनुहुन्छ भाइ, जहाँ प्रिन्सिपल, फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। त्यो हुँदा नगर शिक्षा समितिको बैठकमा नोट अफ डिसेन्ट लेख्ने कलमले सुरु गरेपछि मात्र सैद्धान्तिक सहमति भएर विद्यालयले अनुमति पाएको। मैले इतिहासका कुरा थोरै भन्नुपर्ने परिस्थिति रहेर यहाँ भनेको। मानिसले आफ्नो सारा सम्पत्ति बेचेर विद्यालय खोलेका इतिहास हाम्रो नेपालभित्र छ। थुप्रै आफूले नपढेका अग्रजहरूले विद्यालय खोलेका इतिहास छ नामिकामा। अनि छिमेकी विद्यालयले अनुमति दिएको पनि थियो। यहाँ छिमेकमा खुलेका निजी विद्यालयहरूले सहमति नगरेको पनि होइन यो विद्यालयले, तर किन दिएन यसका कुराहरू थुप्रै छन्। म यो अहिले आज यो वार्षिक उत्सवमा धेरै बताउन चाहिनँ। म कार्यव्यस्तताले, हामी दलीय व्यवस्थामा आबद्ध रहेको हुनाले तपाईँहरू र अतिथिज्यूहरूका सबै कुरा सुन्ने समय नरहेको हुनाले यो विद्यालयको आठौं वार्षिक उत्सवको पूर्ण सफलताको शुभकामना गर्दै आगामी दिनमा शैक्षिक सुधार, शिक्षामा पाउनुपर्ने विद्यार्थी भाइ बहिनीहरूले पाउने सुविधाहरू, यी सारा कुरा कार्ययोजना र यी पास हुनेछन्, यो योजना बन्नेछ। दधिरामको दाजु पनि मैले बुझेको फाउन्डरभित्रको एउटा मेम्बरसिप भएको हुनाले उहाँले पनि केही छलफल भाइसँग बसेर केही कुराहरू निर्णय गरेर दिगो विकासको शैक्षिक उन्नयन गर्नको निम्ति यसलाई मजबुत बनाउने कुरा सल्लाह गर्नुहुनेछ। उहाँ आफ्नो परिवारभित्रको कुरा। यिनै कुराहरू गर्दै यो कार्यक्रममा मलाई प्रमुख अतिथिको हैसियतले अथवा हिजोको नगर शिक्षा समितिको अध्यक्ष र नगर प्रमुखको हैसियतले यति समय दिनुभएको हुँदा आयोजक सबैलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद यहाँहरू सबैलाई नमस्कार।